कति परिवारमा दाइजू बहिनीको अथवा छोराछोरीहरूको चाहिँ राम्रो हुँदैन नि, वयस्क भएपछि याद छ सम्पत्तिको कुरा यो त भन्छ नि। तर यदि बाबाआमाको खटपट भएको छ, बाबाआमाको सम्बन्ध राम्रो छैन, बाउले रक्सी खाएको छ अथवा बाउको कुनै लत छ अथवा अर्को केटी राखेको छ अथवा त्यस्तो छ भने एकदम सामान्य हो कि। त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चाहरूले त्यो असुरक्षित वातावरणमा हुर्किरहेको हुन्छ नि, आमा रुनी कराउने चिच्याउने हुन्छ, किनभने बाउले छोडेर गएको हुन्छ, हेला गरेको हुन्छ, सबैजनाले दुर्व्यवहार गरेको हुन्छ। त्यो बच्चाहरूलाई चाहिँ नि कहिले पनि त्यो स्टेबल इन्भाइरोमेन्टमा उनीहरू हुर्किएका हुँदैनन्, के हो सुरक्षित वातावरण भनेर। अनि बाबुआमालाई दोष त लाउनु भएन, बाबुआमा त भगवान् होइन, भगवान्लाई त कहाँ दोष लाउनु हुन्छ, भगवान्मा त केही गल्ती नै हुँदैन। तर कसलाई दोष लाउने भन्दाखेरि जहिले पनि आफ्नो दाजुभाइ दिदीबहिनीलाई यसले गर्दा यसले गर्दा यसले गर्दा भनेर दोष लाउने हुन्छ। भिक्टम त्यो ब्लेम सिफ्ट गर्ने बानी बसेको हुन्छ कि आफ्नो जिम्मेवारी नलिने, त्यही नै गरेको छ नि त। माथिको मुलीले लिडरले चाहिँ नि घरको लिडरले नै त्यही गरेको छ, आफूले जिम्मा नलिकन तेरो आमाले धेरै कचकच गर्ने भएर मैले रक्सी खाएको, तेरो आमा राम्री नभएर अथवा मलाई चाहिँ शारीरिक रूपमा सन्तुष्टि नदिएर चाहिँ म बाहिर गएको होइन। आमालाई नै तेरो आमा नपढेको भएर अथवा आमालाई नै दोष लगाएको छ, बाउले आफ्नो रेस्पोन्स लिएको छैन, अथवा आमाले बाउलाई दोष लगाएको छ, बाउले हेला गरेर हेपेर अथवा होच्याएर आफ्नो जिम्मेवारी पुरा नगरेको। अनि के हुन्छ भन्दाखेरि छोराछोरीले पनि त्यही सिक्छन् कि दाइले गर्दा, बहिनीले गर्दा, भाइले गर्दा, भाउजूले गर्दा, देवरले गर्दा, नन्दले गर्दा, अथवा यो छ नि एकअर्कालाई तपाईँको त्यो तपाईँले आफ्नो सम्बन्ध मात्र होइन कि आफ्नो बुढा आफ्नो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मात्र होइन कि तपाईँले बिहा गरेर लिएर आएपछि पनि त्यो बुढीलाई पनि त्यही कुरा चाहिँ रिप्लिकेट गर्नुहुन्छ कि तपाईँले। त्यही छ नि पहिला जस्तो वातावरण थियो नि पहिला जब हुर्किँदाखेरिको अथवा तपाईँको जस्तो सम्बन्ध छ नि, तपाईँले त्यो सम्बन्ध मेन्टेन गर्न सिकेकै छैन अनि सधैँ अरूलाई दोष लाग्यो होइन। बच्चालाई के भयो भने नि ए बुढी चेले चाहिँ राम्रोसँग गतिलो वंश भए पो राम्रो हुन्थ्यो त भनेर बुढीलाई दोष लाग्यो, अथवा यो भए पो यसो हुन्थ्यो भनेर जहिले पनि अर्को मान्छेलाई आफ्नो जिम्मेवारी लिन सिकेकै छैन। अनि ट्याक्क लाएर त्यो फलफुल धेरै टाढो जाँदैन नि त रुखबाट खस्दाखेरि भने जस्तै त्यो छोराछोरी पनि आखिर त्यस्तै खालको डिसफङ्सनालिटी दोहोऱ्याउँछन् कि दोहोऱ्याउन सक्ने सम्भावना एकदम धेरै हुन्छ, प्रायः जसो केसमा चाहिँ हुन्छ, अनलेस तपाईँले चाहिँ वर्क गर्नुभयो होइन, मेरो बाबाआमाको जीवन बाबाआमाको भयो, उनीहरूले गर्न नआउने कुराहरू गरे, उनीहरूबाट म सेपरेट हो, अब मेरो जीवनमा चाहिँ मैले कसरी मेरो सम्बन्धहरूलाई नि ममा भर पर्छ, म त वयस्क हो नि त, सधैँ अर्कालाई दोष लगाएर त भएन, दाइलाई भाइलाई दिदी बहिनीलाई होइन दोष लगाएर त हुँदैन। मैले मेरो जिम्मेवारी लिनुपर्छ र मैले मेरो परिवारलाई कसरी यो मेरो परिवारलाई को लिडर म कस्तो हुने, म कसरी अगाडि लाने भन्ने कुरा त ममा भर पर्छ भनेर त्यसरी जबसम्म तपाईँले गर्नुहुन्न नि तबसम्म तपाईँ अझै त्यो छ नि त्यो पहिलादेखिको अनहिल्ड के कति कुराहरू चाहिँ नि दोहोऱ्याएको कति मान्छेले हेप्या हुन्छन्। बाउ आमा गतिलो भएन भने घरमा के हुन्छ, सबै संसारले उनीहरूलाई दुर्व्यवहार गरेको हुन्छ, तुच्छ धुर धुर छी छी र धुर धुर, यिनीहरूको त नजिक छाया पनि पर्नु हुँदैन, टाढै बस्नुपर्छ भनेको जस्तो गर्छन् होइन। जब तपाईँले होइन यो मेरो जीवन हो, मैले यसलाई कसरी लाने अगाडि भनेर आफ्नै बाउन्ड्री पनि बाँध्नलाई। अनि कस्तो हुन्छ भने अर्को बाउआमाले पनि कस्तो हुन्छ भने डिभाइड एन्ड रुल भन्ने हुन्छ क्या, यिनीहरूलाई विभाजन गरेर हामीले यिनीहरूमाथि चाहिँ नि कब्जा जमाउन सकिन्छ भनेको जस्तो के। तपाईँको कुनै सम्बन्ध स्टेबल पनि गर्न दिँदैनन् उनीहरूले, डिस्ट्रोय उनीहरूले जानेकै छैनन्, उनीहरूले जिम्मेवारी पनि लिँदैनन्, उनीहरूले यताउता भाताभुङ्ग पारिदिन्छन् होइन। तपाईँको जीवनमा पनि त्यस्तै खालको डिसफङ्सनालिटी आउन सक्ने सम्भावना हुन्छ। यो कुराहरू एकदमै अवेर हुनुहोला। तपाईँको घरमा तपाईँ हुर्किँदाखेरि नराम्रो कुरा देखेर हुर्किनु भएको छ बाबाआमाको सम्बन्ध अथवा बाजे बजैसँगको सम्बन्ध अथवा अरू परिवारले सबैले एकदम नराम्रो गरेर हुर्केको, एकदम भायोलेन्स हिंसा दुर्व्यवहारहरू हेर्दै हेर्दै हुर्किनु भएको छ भने तपाईँले पनि त्यही कुरा दोहोऱ्याउन सक्ने सम्भावना एकदम धेरै हुन्छ र तपाईँको आफ्नो जे कुरा पनि ट्रिगर हुन्छ के, सानसानो कुराले होइन, स्टेबिलिटी मनै पर्दैन, किनकि सधैँ क्यासमा चाहिँ नि सधैँ त्यो झैझगडामा मात्र बानी परेको छ, के कुरा राम्रो भइरहेछ भने तपाईँले त्यसलाई होइन के कुरा पुगेको छैन भनेर डिस्ट्रोय गरिदिनुहुन्छ क्या। यो कुराहरू याद गर्नुहोस् न है तपाईँहरूले।